ट्राफिक प्रहरी प्रभाग कोटेश्वरले अरनिको राजमार्ग भएर चल्ने यात्रुवाहक सवारी साधनको छड्के चेक जाँच तथा अनुगमन सुरु गरेको छ।
गरिहाल्नु मेरो अगाडि, अनि हजुरलाई कारवाही हुन्छ है। यो 728 628 भन्दा बढीको 750 चलाएर सबैलाई।
अरनिको राजमार्गमा चल्ने हायस, टाटा सुमो लगायत साना सवारी साधनले दशैंको अवसरमा यात्रुबाट साबिकभन्दा बढी भाडा लिने गरेको र क्षमताभन्दा बढी यात्रु चढाउने गरेको जनगुनासो आएपछि छड्के चेक जाँच सुरु गरिएको हो।
अहिले यो रुटमा चाहिँ प्रायः सानो गाडीहरू हायस र टाटा सुमो चल्ने भएकोले साधनमा यात्रा गर्ने यात्रुहरूको विषयमा बढी भाडा लिएको विषय भन्नेले प्राथमिकता पाएकोले गर्दा त्यसैलाई प्राथमिकता दिएका छौँ। मुख्यतः बढी भाडा नै छ, जसमा टिकट काउन्टरहरूले बढी भाडा लिएको पाइएको छ।
आइतबार बिहान करिब 1 घण्टा गरिएको छड्के चेक जाँचका क्रममा साबिकभन्दा बढी लिएको भाडा फिर्ता गरिएको छ।
यातायात व्यवस्था ऐन अनुसार कारवाही गरेका छौँ, जसमा चाहिँ एउटाको 5,000 रुपियाँसम्म जरिवाना हुन्छ, जसमा 38वटा गाडीलाई कारवाही गरिसकेका छौँ भने करिब 110जना यात्रुको चाहिँ भाडा पैसा अन the स्पोटमा फिर्ता गरिदिइसकेका छौँ।
बिहिबारबाट ट्राफिक प्रहरीले सुरु गरेको चेक जाँचका क्रममा 30 भन्दा बढी सवारी साधनमाथि कारबाही गरिएको छ। अरनिको राजमार्ग भएर चल्ने यात्रुवाहक सवारी मध्ये सबैभन्दा बढी काठमाडौँ हिले सडक खण्डको 1145 र काठमाडौँ भद्रपुरको 1064 भए पनि 2000सम्म भाडा लिने गरेको पाइएको छ। साबिकभन्दा बढी भाडा लिने सवारी साधनलाई ट्राफिक प्रहरीले 5000को चिट काटेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।